के भयो त? किन बोले?
झापा आन्दोलनले पार्टी निर्माण, विस्तार र एकीकरणको नीति लियो। प्रतिकूल शक्ति सन्तुलन एवं उग्रवामपन्थी गल्तीका कारण आन्दोलनमाथि चरम दमन भयो, तर धक्कालाई चिर्दै यो धारा 2032 सालमा कोके, 2035 सालमा नेकपा माले र 2047 सालमा नेकपा एमालेको रूपमा विकसित भयो। अर्कोतिर केन्द्रीय न्युक्लियसबाट सुरु भएको अर्को धारा चौथो महाधिवेशन, मसाल नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी र अन्ततः नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुँदै अगाडि बढ्यो। 3 दशकदेखि नेपाली कम्युनिस्ट आन्दोलनको मुख्यतया यिनै दुई धारामा ध्रुवीकृत भयो। विभिन्न समयमा भएका विद्यार्थी आन्दोलन, शिक्षक, मजदुर र किसान सङ्घर्ष, सीमा अतिक्रमण र भारतद्वारा गरिएका सिक्किम विलयन, महँगी महिनाभित्र एकीकरणका काम टुङ्ग्याउने भावनामा बगेर वैकल्पिक व्यवस्था बिनै सबै कमिटीहरू भङ्ग गर्ने निर्णय गरियो। स्थानीय तहमा सङ्गठनात्मक शून्यताको अवस्था सिर्जना भयो। एकताले विपक्षी सामु चुनौतीको विशाल पर्खाल खडा गरिदियो, तर विपक्षीबाट हुन सक्ने चर्को प्रतिवादलाई त्यही अनुपातमा सामना गर्ने तयारी गर्नबाट पार्टी चुक्यो। आन्दोलनका सकारात्मक पक्षहरूलाई बोलबन्द गर्दै जनभावना अनुसार कमिटी निर्माण गर्ने, सिङ्गो पार्टीलाई समृद्धिको संवाहक शक्तिका रूपमा विकास गर्ने कुरामा केन्द्रित हुनुपर्थ्यो। तर स्थायित्व, विकास र सामाजिक न्यायलाई अगाडि बढाउने कुराको प्रयासका विपरीत पार्टीभित्रैबाट राजनीतिक अस्थिरता सिर्जना गर्ने, सरकारका सकारात्मक काम र उपलब्धिहरूलाई होजेलमा पार्ने, विपक्षीलाई उछिनेर सरकारको विरोध गर्ने, जनतामा निराशा फैलाउने एवं नेपालको बाह्य सम्बन्धमा समस्या सिर्जना गर्ने काम भयो। यस सन्दर्भमा एउटा तथ्य उल्लेख गर्नु आवश्यक हुन्छ। वाम गठबन्धन बनाएर हामीले चुनावमा उत्साहजनक परिणाम हासिल गर्यौँ, तर पुष्पकमल दाहाल प्रचण्डबाट भने काङ्ग्रेससँग मिलेर सरकार बनाउने र नेकपा एमालेलाई एक्लो पार्ने प्रयास भयो, जुन अवसरवाद र अनैतिक राजनीतिको भद्दा अभिव्यक्ति थियो। मधेस केन्द्रित दलहरू संसदको सबैभन्दा ठुलो दल एमालेलाई बाहिर राखेर सरकार बनाउन नहुने मान्यतामा उभिएपछि मात्रै प्रचण्डको बाध्यात्मक समर्थन नेकपा एमालेको नेतृत्वको सरकारलाई प्राप्त भएको थियो। बिस्तारै महाधिवेशनसम्म सबै निर्णयहरू सहमतिका आधारमा गर्ने विधि विपरीत अध्यक्ष तथा प्रधानमन्त्री विरुद्ध मोर्चाबन्दी सुरु भयो। अधिकार सहितको जिम्मेवारी पाएपछि पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निवासलाई गुटको हेडक्वार्टर बनाए। केन्द्रीय सचिवालय विचार, पार्टी सञ्चालन र राजनीतिको केन्द्र होइन, कुण्ठा, किचलो र अन्त्यहीन गुटबन्दीको थलो बन्यो। अन्यत्रै बसेर गुटगत निर्णय गर्ने र त्यसलाई सदर गर्न दबाब दिन थालियो। पार्टीमा बहुकेन्द्र खडा भए। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्न नहुने संविधानको व्यवस्थाले गर्दा सुरुका दिनमा अलिक मत्थर रहे पनि 2076 साल फाल्गुनदेखि प्रधानमन्त्री हटाउने दृश्य अदृश्य प्रयासहरू सुरु भए। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नक्सा प्रकाशन भएपछि र संसदबाट सर्वसम्मतिका साथ संविधान संशोधन गरिएपछि यो षड्यन्त्र तीव्र बन्यो। पार्टीभित्र विभिन्न प्रश्नमा बहस, विमति र अन्तरसङ्घर्ष हुनु स्वाभाविक नै हो। यसरी सिर्जना हुने अन्तर्विरोध मित्रतापूर्ण र मित्रतापूर्ण अन्तर्विरोध हुन् र तिनलाई वाद प्रतिवाद र संवादको द्वन्द्वात्मक विधिबाट सकारात्मक ढङ्गले समाधान गर्नुपर्छ। एकता, अन्तरसङ्घर्ष र अझ उन्नति स्तरको एकताको विधिबाट हल गर्दै जानुपर्छ। तर मार्क्सवादको यस स्थापित मान्यता विपरीत पार्टीभित्र जबरजस्त अन्तर्विरोध सिर्जना गर्ने, त्यसलाई तिक्ततापूर्ण निषेधात्मक स्वरूप दिने र अन्तर्विरोधमा खेल्ने र विभाजित गर्ने गलत बाटो अवलम्बन गरियो। सतहमा हेर्दा यी गतिविधिहरू पार्टी अध्यक्ष प्रधानमन्त्री विरुद्ध केन्द्रित देखिए पनि सारमा मुलुकले हासिल गरेको राजनैतिक स्थायित्व उल्टाउनेतिर लक्षित थिए। नेपालको राष्ट्रियताका सवालमा प्राप्त गरेका उपलब्धि विरुद्ध केन्द्रित थिए। जनतामा जागेको आशावाद र आत्मविश्वास विरुद्ध थिए। पराजित भएका जातीय, क्षेत्रीय, धार्मिक अतिवादलाई जगाएर राष्ट्रिय एकतालाई खलबल्याउने उद्देश्यमा यिनमा निहित थियो। विपक्षीहरूसँग साँठगाँठ गरेर मुलुकलाई गलत दिशातिर धकेल्ने भित्री मनसाय थियो। पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि अनेकौं सहमति गरिए। 2076 मङ्सिरमा कार्यविभाजन गर्दै पहिलो अध्यक्ष सरकारको काममा केन्द्रित हुने र प्रचण्डले पार्टी सञ्चालनको कार्यकारी जिम्मेवारी लिने सहमति भयो। एकता महाधिवेशनबाट नेतृत्व हस्तान्तरण र आगामी निर्वाचन मार्फत नयाँ प्रधानमन्त्री अगाडि सार्ने सार्वजनिक घोषणा गरियो। आजीवन पार्टी र राजकीय नेतृत्व कब्जा जमाएर नेतृत्व विकासलाई अवरुद्ध गर्ने विकृत परम्परा विरुद्ध नेतृत्व हस्तान्तरणको यो घोषणा नयाँ विधि बसाल्ने प्रयास थियो, तर प्रचण्ड लगायत नेताहरूबाट यो प्रस्ताव अस्वीकार गरियो। 2077 साल भदौ 26 गते पार्टीभित्र उत्पन्न समस्या समाधानका लागि स्थायी कमिटीले महत्त्वपूर्ण निर्णयहरू गर्यो। तिनलाई कार्यान्वयन गर्दै पार्टीलाई एकता महाधिवेशनमा अग्रसर गराउन सकेको भए एकता जोगिन सक्थ्यो, तर उक्त निर्णयअनुसार महाधिवेशनको तयारी गर्ने काम भएन। बरु 2077 कार्तिक 28 गते केन्द्रीय सचिवालयको बैठकद्वारा पार्टी अध्यक्ष विरुद्ध अचानक गम्भीर राजनैतिक र फौजदारी अभियोग सहितको आरोपपत्र वितरण गरियो। उक्त लिखत वस्तुतः पार्टी विभाजनको औपचारिक घोषणा थियो। महाधिवेशनका लागि 4 महिना पनि नकुरेर त्यसभन्दा अगावै घेराबन्दी, जोडघटाउ तथा षड्यन्त्रको बलमा नेतृत्व हत्याउने प्रयास थियो। अध्यक्ष लगायत अन्य कमरेडबाट अभियोग पत्र फिर्ता गराएर पार्टीमा सहज वातावरण निर्माण गर्न अन्तिमसम्म प्रयत्न गरियो। प्रतिनिधि सभा विघटनको अघिल्लो दिन पुस 4 गते प्रचण्ड निवासमै पुगेर पनि पार्टी एकता जोगाउनका लागि आग्रह गरियो। तर पार्टीको मूल नेतृत्वलाई अपमानपूर्वक पदच्युत गरेर पार्टी कब्जा गर्ने र देशी विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्न वचनबद्ध नेताहरू सहमत भएनन्। यस्ता गतिविधिका कारण संसद अस्थिरताको थलो बन्ने, नीति गठबन्धन बन्ने, सरकार बनाउने र विघटनको केन्द्र मात्रै बन्ने स्थिति उत्पन्न भयो। यस बाध्यात्मक परिस्थितिका बीच 2077 साल पुस 5 गते प्रतिनिधि सभा विघटन गरियो। त्यसपछि अराजकता उत्कर्षमा पुग्यो। महाधिवेशनबाट निर्वाचित र पार्टीको प्रथम अध्यक्षलाई सडकबाटै कारवाही गर्ने, संसद दलको नेताबाट हटाउने, पार्टीको साधारण सदस्यबाट निष्कासित गर्ने र प्रधानमन्त्रीबाट हटाउन अविश्वास प्रस्ताव पेश गर्ने काम भयो। अन्तर्विरोध थियो भने पनि केन्द्रमा प्रधानमन्त्रीसँग थियो, तर प्रदेश सरकारलाई समेत अपदस्थ गराउने प्रयास भयो। यसरी वैचारिक र सङ्गठनात्मक दृष्टिले नेकपा विभाजनको डिलमा पुगेको थियो। 2077 साल फाल्गुन 23 गते सर्वोच्च अदालतको फैसलाले एकीकरण प्रक्रियालाई विधिवत रूपमै अन्त्य गर्यो। तर त्यसो त सर्वोच्च अदालतले नेकपाको नाम त्यस अगाडि नै निर्वाचन आयोगमा दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टीसँग जुझेकोले दर्ता खारेज हुने र नेकपा एमाले र नेकपा माओवादी केन्द्र 2075 साल जेठ 3 पूर्वकै अवस्थामा कायम रहने तथा पुनः एकीकरण गर्ने हो भने प्रचलित कानुनअनुसार प्रक्रिया सुरु गर्न आदेश दिएको थियो। तदनुरूप निर्वाचन आयोगले 15 दिनको समय दिएर पत्राचार पनि गरेको थियो। तर पुष्पकमल दाहाल प्रचण्ड यस विषयमा सामान्य छलफल गर्न समेत अनुचित देखिए, उल्टै सर्वोच्चको फैसलालाई उल्ट्याउने प्रयास भयो। यसरी ठुलो उत्साहका साथ गरिएको पार्टी एकीकरण निष्कर्षमा नपुगी बीचमै अवरुद्ध भयो। कानुनी र राजनीतिक दृष्टिकोणले नेकपाको एकीकरणको प्रक्रिया भङ्ग भए पनि नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने हाम्रो प्रयास इमान्दार थियो। नेकपा माओवादी केन्द्रको मूल नेतृत्व वैचारिक विचलन, सङ्गठनात्मक अस्तव्यस्तता, अवसरवाद र अस्थिरताबाट गुज्रिरहेको तथ्य लुकेको थिएन। तर पार्टी एकीकरणका माध्यमबाट लोकतान्त्रिक रूपान्तरण सम्भव हुन्छ भन्ने अपेक्षाका साथ जोखिम मोलेरै पार्टी एकता गरिएको थियो। तर सके पार्टी कब्जा गर्ने, नसके पार्टी विभाजन गर्ने प्रचण्डको सोच र व्यवहारका कारण एकीकरणको प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गिएको छ। यसो हुनुमा 9 महाधिवेशनदेखि नै पारित नीति र निर्वाचित नेतृत्वका विरुद्ध अन्तहीन गुटबन्दीमा संलग्न माधव नेपालको कुण्ठा, निहित स्वार्थ र विभाजनकारी क्रियाकलापको समेत ठूलो भूमिका छ। प्रक्रियागत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकीकरण भङ्ग भएको छ। कानुनी रूपमा हामी नेकपा एमालेका रूपमा क्रियाशील छौँ, तर नेकपा एमालेको सङ्गठनात्मक र भावनात्मक एकता यसको सफलताको मुख्य आधार हो। यद्यपि यो पार्टी एकीकरणको निरन्तरता र नेकपाको विरासत बोकेको पार्टी हो। पार्टी एकताका पक्षमा रहनुभएका माओवादी केन्द्रका प्रभावशाली नेताहरू समेत आबद्ध नेकपा एमाले आज नयाँ स्वरूपमा पुनर्स्थापित हुँदै अगाडि बढेको छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास भोलि पनि जारी रहनेछ। कमरेडहरू, पछिल्लो पटक हामीले 3.5 वर्ष सरकार सञ्चालन गर्यौँ। एउटा ऐतिहासिक र विशेष परिस्थितिका बीच 2074 साल फाल्गुन 3 गतेबाट जिम्मेवारी सम्हालेको नेकपा एमालेको नेतृत्वको सरकार एउटा सरकारलाई विस्थापित गरी बनेको अर्को सरकार मात्रै थिएन।
प्याक गर्नु।
यो त युगान्तकारी परिवर्तन र संविधान जारी भइसकेको पछिको नयाँ प्रणाली, नयाँ संरचना, नयाँ कार्यभार सहितको सरकार थियो।
यो सानो बनाउनु पर्छ र पर्दैन, यति लैजा। होइन, यो खोल्नु न, रेडी गर्नु न।
इतिहासमा यस्तो स्थिति 2015 सालमा आएको थियो, राणा शासनको अन्त्यपछि सम्पन्न आम निर्वाचनबाट।
त्यो ड्राइभरलाई फोन हान्नु त, कहाँ छ ड्राइभर? मसँग नम्बरै रहेन ड्राइभरको। कुन चाहिँ छ? त्यो अरुण दाइ अविनाश गएछ।
2048 सालमा आएको थियो पञ्चायती शासन अन्त्यपछिको निर्वाचनबाट। तर विगतका ठूला राजनीतिक परिवर्तनपछि प्रणालीलाई संस्थागत गर्ने काम भएन। त्यसैले त्यस सरकारका काँधमा नयाँ प्रणाली, नयाँ संरचनालाई संस्थागत गर्ने दायित्व थियो। संविधानको प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी थियो। कानुनी, वित्तीय र प्रशासनिक प्रबन्ध गरेर सङ्घीयता सफल पार्ने अभिभारा थियो। हिंसात्मक गतिविधि गरिरहेका पृथकतावादी अभियानमा संलग्न संविधानसँग कतिपय असहमति राख्ने पक्षलाई सहमतिमा ल्याउनु थियो।
अब गइहाल्ने हो, बाहिर साइडमा लिने, बाहिर बाहिर लिने।
सङ्क्रमणकाल र राजनीतिक अस्थिरताका कारणले बढेका बाह्य चलखेल र सूक्ष्म व्यवस्थापन अन्त्य गर्दै राष्ट्रिय हित र स्वाधीनताको रक्षा गर्नु थियो।
त्यही भएर त्यसलाई फोन हान्नु भने ए ल, त्यसले बोक्छ नि त। ल है त, ल।
जनताका समृद्धिका सपनालाई पूरा गर्न सामाजिक आर्थिक रूपान्तरण तीव्र पार्नु आवश्यक थियो। सामाजिक न्याय सुरक्षाको प्रत्याभूति गर्नु थियो।
प्रदीप
सुशासन सुनिश्चित गर्नु थियो। समाजवादका आधार तयार गर्नु थियो। पहिलो बहुमत प्राप्त वामपन्थी सरकार हुनाले जनताका अपेक्षा उच्च थिए। एक किसिमको अग्नि परीक्षा सामान्यमा थियो। लोकतन्त्र प्राप्तिको आन्दोलनमा अब्बल साबित कम्युनिस्टहरू सुशासन र समृद्धिको अभियानमा पनि खरो उत्रिन सक्लान्। सरकारले पार्टी महाधिवेशनले पारित गरेको तथा घोषणापत्रमा उल्लेखित अवधारणा नेकपा एमालेको परिकल्पना सुखी नेपाली समृद्ध नेपालको स्थापनालाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका रूपमा सूत्रबद्ध गर्यो।
जाउँ न, जाउँ न, भिजुअल त्यो बुम हाल्नु न भित्र।
सबैलाई समान अधिकार तथा अवसरमा समान पहुँच, सबैलाई समानता तथा सामाजिक न्याय र सबैलाई सुरक्षा र सम्मानको ग्यारेन्टी हुने प्रणाली स्थापित गर्ने सोचका साथ जनादेशबाट प्राप्त 5 वर्षको अवधिलाई 4 हिस्सामा विभाजित गरी योजनाबद्ध कामको थालनी गर्यो। पहिलो वर्ष राज्यको संरचना व्यवस्थापन र समृद्धिको आधार वर्ष, दोस्रो वर्ष समृद्धिको आरम्भ वर्ष, तेस्रो र चौथो वर्ष कामको निरन्तरताको वर्ष, अन्तिम वर्ष कामको समीक्षा र नयाँ प्रस्ताव तयारीको वर्ष। पार्टीभित्र र बाहिरबाट भएका निरन्तर असहयोग, घेराबन्दी र विरोधका बावजुद गएका 3 वर्षमा दूरगामी र ऐतिहासिक उपलब्धि हासिल भएका छन्। प्रतिनिधिमूलक उपलब्धिहरूलाई यसरी उल्लेख गर्न सकिन्छ।
अब यसपछि चाहिँ भिडियो कता हाल्ने होइन?
कार्यान्वयनका लागि आवश्यक कानुनहरू संविधानमै तोकिएको समयमा निर्माण गरिएको छ।
ल, अब यो सेसन सकेपछि हेर्छु है त।
संविधानसँग मेल नखाने कैयौँ कानुनहरू संशोधन भएका छन्।
ल, त्यो त्यहाँ रेकर्ड पनि भइरहेको छ होला होइन?
सङ्घीयताको मान्यता अनुरूप प्रदेश र स्थानीय तहलाई सबल, सक्षम र क्रियाशील बनाउन वित्तीय, प्रशासनिक, कानुनी प्रबन्ध गरिएका छन्।
म त्यसलाई यहाँ क्यामेरा त्यो हो भयो नि।
कर्मचारी समायोजन जस्तो जटिल काम एक वर्षभित्रै सम्पन्न गरिएको छ।
ए ल, त्यसपछि त्यो त्यो लाइटको उसमा सानो ल्याउनु न, नसारी आउनु।
मुलुकले संविधान जारी भएको 3 वर्षभित्रै निर्वाचन भएको पहिलो वर्षमै सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गरेर दृष्टान्त स्थापित गरेको छ।
खिचिरहेको छ, खिचिरहेको छ। खिचिहाल्ने। त्यसै त्यो साह्रै नआऊ है, सानो परेको
तराईमा पृथकतावादी गतिविधि गरिरहेको सीके राउत समूह 2075 साल फाल्गुनमा मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र संविधानलाई स्वीकार गर्दै पृथकतावाद परित्याग गरेर राजनीतिको मूलधारमा समाहित भएको छ।
कुर्छ, खिचिरहेको छ, कुर्छ। छ छ छ छ। ओके, ल।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले हिंसात्मक क्रियाकलाप परित्याग र राजनैतिक गतिविधि शान्तिपूर्ण ढङ्गमा सञ्चालन गर्ने प्रतिबद्धतासहित 2077 साल फाल्गुनमा सरकारसँग 3 बुँदे सहमति गरेको छ। हिंसा र पृथकतावादी द्वन्द्व अन्त्य हुनु र संविधान निर्माणको प्रक्रियाबाट बाहिरिएका मधेस केन्द्रित दलहरू पनि संविधानको स्थायित्व ग्रहण गर्ने स्थितिमा आइपुग्नु दूरगामी महत्त्वको उपलब्धि हो। नेपाल विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजना निर्माण भएको छ। 2030 अगावै दिगो विकास लक्ष्य हासिल गर्ने र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने आधार तयार गरिएको छ। बाह्य सम्बन्धमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। नयाँ र एकीकृत परराष्ट्र नीति जारी भएको छ। नेपालको छवि, भूमिका र सक्रियता विश्व मञ्चमा बढ्दै गएको छ। भारतसँग आर्थिक विकास र साझेदारी सुदृढ भएको छ। सीमा वारपार पेट्रोलियम पाइपलाइन निर्माण जस्ता योजना सम्पन्न भएका छन्। चीनसँगको सम्बन्ध स्तरोन्नति भएर विकास र समृद्धिका लागि रणनीतिक साझेदारीमा परिणत भएको छ। हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालको रूपरेखा अन्तर्गत काम अगाडि बढेका छन्। पारवाहन प्रोटोकलमा हस्ताक्षर भएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरालाई समेत मिलाएर प्रशासनिक राजनीतिक नक्सा प्रकाशन गरिएको छ। सर्वसम्मत रूपमा संविधान संशोधन गरेर नेपालको निशान छापमा नयाँ नक्सा समावेश गरिएको छ। नेपालको आफ्नै प्राविधिक जनशक्तिको बलमा सगरमाथाको उचाइ मापन गरेको छ। गएको मङ्सिरमा चीन सरकारसँग समन्वय गरेर संयुक्त रूपमा सगरमाथाको उचाइ 8848.86 मिटर घोषणा गरिएको छ। नेपालको आफ्नै पहिलो भू उपग्रह न्यानो सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। भौतिक विकासको रफ्तार बुझाउन एउटा तथ्य उल्लेख गर्नु सान्दर्भिक ठानेको छु। सरकार सञ्चालनको 3 वर्षको सरदर उपलब्धि हेर्दा प्रतिदिन 5 किलोमिटरभन्दा बढी कालोपत्रे सडक निर्माण भएको छ। प्रतिदिन कम्तीमा 12 जनता आवास भवन निर्माण गरिएको छ। प्रतिदिन सरदर एकभन्दा बढी झोलुङ्गे पुल निर्माण भएको छ। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल निर्माण भएको छ। हरेक तेस्रो दिन सरदर एउटा ग्रामीण पुल निर्माण भएको छ। भूकम्प पछिको पुनर्निर्माणमा हामीले उदाहरणीय प्रगति गर्यौँ। आफ्नो दायित्व तोकिएको समय सीमाभित्रै सम्पन्न गरेका छौँ। कुल जडित विद्युत क्षमता 1430 मेगावाट पुगेको छ। माथिल्लो तामाकोशी आयोजना सम्पन्न भएको छ। मेलम्ची आयोजना सम्पन्न भएर काठमाडौँ उपत्यकामा खानेपानी वितरण सुरु भएको छ। अहिले मेलम्ची विनाशकारी बाढीको चपेटामा परेको छ। सामाजिक सुरक्षा प्रणालीलाई जीवन चक्र आधारित बनाइएको छ। विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 30,60,000 पुगेको छ। लाखौँ नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गरिएको छ। सरकारको नेतृत्व छोड्नु अघि नै सबै नागरिकलाई पुग्ने खोपको प्रबन्ध गर्दै निशुल्क खोप सुनिश्चित गरिएको छ। खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामा दोस्रो मुलुक बन्न पुगेको छ। द्वन्द्वमा घाइते हुनेका लागि निशुल्क उपचारको व्यवस्थासहित विभिन्न आन्दोलन र सङ्घर्षका योद्धाहरूलाई लोकतन्त्रका योद्धा सम्मान र परिचय पत्रको व्यवस्था सुरु गरिएको छ। भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत महत्त्वपूर्ण काम भएका छन्। सिरहा, सर्लाही र बर्दिया जिल्लाको 301 बिघा सरकारी र सार्वजनिक जग्गा फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा हडप्ने कार्य विरुद्ध मुद्दा जारी छ। माता तीर्थको 174 रोपनी जग्गा र धरानको सर्दु जलाधार क्षेत्रको जमिनमा भएको अनियमितताको छानबिन भइरहेको छ। संक्षेपमा यस अवधिमा प्रति व्यक्ति आय अमेरिकी डलरमा 1196 पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या प्रतिशत 21.6बाट 18.7मा झरेको छ। बहुआयामिक गरिबीको सूचकाङ्क 30.1बाट 17.454मा झरेको छ। मानव विकास सूचकाङ्क 0.579बाट 0.602मा पुगेको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 9,700बाट 15,000 पुगेको छ। हाम्रो नेतृत्वमा रहेको प्रदेश सरकारहरूले महत्त्वपूर्ण कामहरू गरेका छन्। सङ्घीयताको पहिलो अभ्यास र कुनै पूर्वाधार नभएको अवस्थाबाट सुरु गरेर प्रदेशको आवधिक योजना निर्माण गर्ने, प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्गो लगाउने काम मूलत सम्पन्न भएका छन्। प्रादेशिक सडक, पुल लगायत भौतिक पूर्वाधारमा उल्लेखनीय उपलब्धि हासिल भएको छ भने स्वास्थ्य पूर्वाधारमा ठूलो फड्को मारिएको छ। कोभिड महामारीमा प्रदेश सरकारले जनताको नजिक रहेर सेवा पुर्याएका छन्। स्थानीय तहमा पार्टीका तर्फबाट विजयी जनप्रतिनिधिहरूमध्ये धेरैले जनताको मन जित्ने गरी काम गरेका छन्। स्थानीय स्वायत्त शासनको अनुभूति दिलाएका छन्। सरकारी सेवालाई जनताको घर आँगनमै पुर्याउने तथा स्थानीय आवश्यकता अनुसार विकास र निर्माणका कामलाई अगाडि बढाउन स्थानीय जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। पार्टीभित्र जारी अस्वस्थ स्थितिले केन्द्रमा सरकारका कामलाई जसरी गम्भीर रूपमा प्रभाव गरे, त्यसरी नै प्रदेश सरकार र स्थानीय तहका कामहरू पनि प्रभावित हुन पुगे। यसले गर्दा संस्थागत निर्णय प्रक्रिया, पार्टी र सरकार स्थानीय तहका काममा आवश्यक समन्वय, सरकारका उपलब्धिको अपनत्व लिने र त्यसलाई जनताबीच स्थापित गर्ने सन्दर्भमा पार्टीको भूमिकामा कमजोरी र समस्या देखा पर्यो। अब प्रत्येक पार्टी कमिटीहरूले आफ्नो स्तरका सरकारका काम कार्य सम्पादनको समग्र समीक्षा गर्नुपर्छ। रहेका कमी कमजोरीहरूलाई हटाउन रचनात्मक सहयोग गर्नुपर्छ। प्राप्त उपलब्धिहरूलाई जनताका बीचमा स्थापित गर्नुपर्छ। अझ प्रभावकारी भूमिकाका लागि प्रोत्साहित गर्नुपर्छ। प्रिय प्रतिनिधि कमरेडहरू, गत वर्षको पुसमा प्रतिनिधि सभा विघटन भएदेखि राजनीतिको केन्द्र अहिले संसदभन्दा न्यायालय भए जस्तो देखिएको छ। 2070 साल फाल्गुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गरेको प्रतिनिधि सभा 3 महिनासम्म निष्प्रभावी बन्न पुग्यो। सर्वोच्चको अर्को फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुरानै अवस्थामा फर्केपछि धारा 76(1) को सरकार धारा 76(2) मा रूपान्तरित भयो। यो अन्यललाई स्पष्ट पार्न मैले 2078 वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्ताव प्रस्तुत गरेँ। उक्त प्रस्ताव पार्टीकै 28 जना सांसदहरूको अनुपस्थितिका कारण विफल भएपछि संविधानको धारा 76(2) अनुसारको अर्को सरकार बन्न सकेन। दलहरू बीचको तिक्तता र ध्रुवीकरण, दलभित्रकै अन्तर्द्वन्द्व र स्वार्थ प्रेरित गतिविधिले प्रतिनिधि सभा न विद्यमान सरकारलाई समर्थन नै गर्न सक्ने न त वैकल्पिक सरकार नै दिन सक्ने गरी अकर्मण्य बन्न पुग्यो। संविधानको धारा 76(3) बमोजिम 2078 साल वैशाख 30 गते अल्पमतको सरकार गठन भयो, तर दलहरू बीचको सम्बन्धमा तात्विक अन्तर आउन सकेन। पार्टीभित्रको समस्या पनि समाधान हुन सकेन। सरकारले विश्वासको मत पाउन सक्ने ठोस आधार देखिएन। यस्तो पृष्ठभूमिमा प्रधानमन्त्रीका तर्फबाट मार्ग प्रशस्त गर्दै संविधानको धारा 5 अनुसार सरकार बनाउन 2078 जेठ 6 गते राष्ट्रपति समक्ष सिफारिस भयो। त्यसरी जनता समाजवादी पार्टीले धारा 76(5) अनुसार मेरो नेतृत्वको सरकार बनाउन त्यस पार्टी र संसदीय दलका दुवैको संस्थागत समर्थन पत्र हस्तान्तरण गर्यो। विकसित परिस्थिति अनुसार नेकपा एमालेका 121 र जसपाका 32 सांसदहरूको समर्थनको आधारसहित प्रधानमन्त्रीमा मैले दावा प्रस्तुत गरेँ। शेरबहादुर देउवाका तर्फबाट नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राजमको संस्थागत निर्णयका अतिरिक्त नेकपा एमालेका 26 र जसपाका 12 जना सांसदहरूको हस्ताक्षरसहितको दावी प्रस्तुत भयो। मुलुकले अवलम्बन गरेको बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, राजनैतिक दल सम्बन्धी संविधानको व्यवस्था र प्रचलित कानुनअनुसार शेरबहादुर देउवाका पक्षमा पेश गरिएको नेकपा एमाले र जसपाका सांसदहरूको हस्ताक्षर अनाधिकृत थिए। राष्ट्रपतिबाट प्रधानमन्त्रीमा कुनै दुवै उम्मेद्वारका दावीलाई अस्वीकार भयो। 2076(5) अनुसार सरकार बन्न नसकेपछि संवैधानिक दायित्व निर्वाह गर्दै सरकारले संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटन गर्ने बाध्यात्मक निर्णय गर्यो। 2078 कार्तिक मङ्सिरमा निर्वाचनको मिति तोकियो। यस्तो अवस्थामा पार्टीहरूबीच चुलिएको अन्तर्विरोध र नेकपा।